आगामी विधानसभा चुनावमा भारतीय जनता पार्टीले कालेबुङ लगायत पहाडका अन्य विधानसभा सिटहरूमा क्षेत्रीय व्यक्तिलाई नै उम्मेद्वारको रूपमा उठाउनु पर्ने स्वतन्त्र मञ्चका एक प्रखर वक्ता शिशिर शर्माले आफ्नो मत जाहेर गरेका छन्। सोसाइटीलाई बनाउनका निम्ति सोसियल इन्जिनियरिङको कुरा गर्ने शिशिर शर्माले आज गोर्खा च्यानलसित कुराकानी गर्दै भारतीय जनता पार्टी जस्तो राष्ट्रिय पार्टीले सोच राष्ट्रिय भए तापनि क्षेत्रीय आकाङ्क्षाहरूलाई ध्यानमा राख्दै उम्मेद्वार क्षेत्रीय नै उठाउनु पर्ने आफ्नो धारणा व्यक्त गरेका छन्।
नमस्कार रतनजी, धेरै लामो टाइममा हाम्रो फेरि भेटघाट हुँदैछ। म चाहिँ राजनीतिबाट अलिकति पछाडि नै बस्नु सोचिरहेको थिएँ, सोच्नु चाहिँ, तर सोचिरहेको थिएँ, सोची बसी पनि रहेको छु। खासै भन्नुहुन्छ भने जुन चाहिँ राजनीतिको स्तर जुन चाहिँ छ, जबसम्म यहाँ बढ्दैन तबसम्म चाहिँ मैले पछाडि नै बस्नु खोजेको हो। र तपाईँले जुन कुरा सोध्दै हुन्छ सोसियल इन्जिनियरको कुरा चाहिँ, त्यो चाहिँ हाम्रो युद्ध स्तरमा काम भइरहेको छ। यो यही हप्ताभित्रमा हामी एउटा कालिम्पोङको लागि विषय लिएर चाहिँ हामीले एउटा मिटिङ राखेका छौँ। हामी त्यो मिटिङमा हामी चर्चा गर्नेछौँ। र सोसियल इन्जिनियर भनेको के हो वास्तवमा चाहिँ हामी त्यो दिन अलिकति जनसाधारणलाई हामी त्यो कुरा बुझाउने हामी प्रयासमा छौँ। हामीले इलेक्सनको लागि 21 इलेक्सनमा हामीले यसमा चाहिँ अलिकति इन्टरफेयर गर्नुपर्छ जस्तो लागिरहेको छ। कारण राजनीतिक परिस्थिति, अस्ति म भर्खर पनि आएको थिएँ हजुरहरूसँग समक्षमा होइन, राजनीतिक परिस्थिति जुन चाहिँ हिल्सको यति खराब भएर गएको छ, यो चेतना ल्याउनु लागि हाम्रो लागि सबैभन्दा ठुलो इस्यु भइरहेको छ। अनि त्यसको विषय लिएर हामीले एउटा चर्चाको प्रोग्राम हामीले बिहिबार नभए शुक्रबारको दिन हामीले राख्दैछौँ यो विषय लिएर।
राइट, यो चर्चाको विषय तपाईँले राख्नुहुँदैछ, तर मैले जान्नु चाहेको चाहिँ आजको तारिकमा जुन प्रकारको विधानसभा चुनाव नजिक आइरहेछ है, अब आम जनताको निम्ति नि एउटा यो एक हिसाबले एउटा है कुनै भने एक प्रकारले अग्नि परीक्षा नै हामी भन्न सक्छौँ, किनभनेदेखिको 5 वर्षको निम्ति कुनै पनि प्रतिनिधि आफ्नो प्रतिनिधि चुन्नुपर्ने यो एउटा है गणतान्त्रिक एउटा एक्सर्साइज हो है। र यति बेलाखेरि विभिन्न पार्टीले आफ्नो तपाईँको यो उम्मेदवार उठाउने तयारी गरिरहेको छ है। तपाईँ कुनै पार्टीमा पनि अहिले छैन, कहीँ पनि छैन है, तरै पनि काहीँ न काहीँ तपाईँले एउटा के भनेदेखिको मतदाताहरूलाई या जनतालाई तपाईँले एउटा सचेत गराउँदै आउनुभएको छ। र आजको परिपाटीमा जुन प्रकारको छ, विशेष गरी कालेबुङ है, दार्जिलिङ पहाड या कालेबुङको मतदाताहरूको सन्दर्भमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? किनभने विधानसभा चुनाव अगाडि आइरहेछ, विभिन्न पार्टीहरू अगाडि छन्, यो सन्दर्भमा तपाईँहरूको विचारधारणा के छ अलिक?
तपाईँले एकदम जटिल कुरा र एकदम मुटुमा तपाईँले अहिले कुरा निकाल्नुभयो। यो कुराहरू कस्तो छ भन्ने हेर्नुहोस्, बङ्गालको राजनीति जुन चाहिँ चल्दैछ अहिले टिएमसी भर्सेस बिजेपी हो। खासै भन्नु भने हामीलाई दुइटा पनि केही पनि मतलब छैन हामीलाई, तर रियल पोलिटिक्स यहाँको जुन चाहिँ कुरा छ अहिले हेर्नुहोस्, जुन चाहिँ यहाँको मुद्दालाई लिएर बङ्गाल चलिरहेको छ, राम्रोसँग तपाईँले यो कुरा एनालाइज गर्नु सकिन्छ हामीले। किन भन्नुहुन्छ भने क्षेत्रीयताको मुद्दा टिएमसीले उठाइरहेको छ, बिजेपीको पार्टीलाई बङ्गालमा भन्दैछ बाहिरको पार्टी भनेर भन्दैछ होइन। त्यो मुद्दाको सेन्ट्रलाइज कहाँ गरिदिरहेको छ टिएमसीले? दार्जिलिङ हिल्समा गरिदियो। रिजनलिजमलाई चाहिँ हामीले, अनि ममता ब्यानर्जीले फ्रन्ट फुटमा खेलिरहेको छ अहिले। यो जुन चाहिँ यो परिस्थितिभित्रमा बिजेपीले एउटा वेभ क्रिएट गर्दैछ, मिडियामा जुन चाहिँ दिँदैछ वेभ छ, बिजेपी आउँछ एकदम 100% आउँछ भन्ने कुराहरूमा होइन। तर खास रियालिटी कुरा चाहिँ जुन चाहिँ हावा मात्रै उडेर त हुँदैन नि त। म एउटा कुरा बिजेपीलाई पनि म के भन्नु चाहिँ एउटा सुझाव दिन चाहन्छु, अहिले पनि स्टिल पनि सुझाव दिन चाहन्छु। हेर्नुहोस्, बिजेपी आफै फस्दैछ मेरो देखाइमा, अहिले बिजेपी आफै फस्दैछ। यो कुराहरू चाहिँ किन भन्नुहुन्छ भने म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। हेर्नुहोस्, दार्जिलिङ तिनवटा हिल्समा टिएमसीले खाली छोडिदिएको छ रिजनलिजम। अब यहाँ कुन कुन परिस्थिति आयो, दार्जिलिङमा बिजेपीले टिकट आफ्नो दिने, बिजेपी आफ्नो अर्गनाइजेसन कतिको स्ट्रङ छ बनाउन सके, राजु विष्टजीले बनाउन सक्नुभयो, यहाँनिर आफ्नै बलबुत्तामा बिजेपीले उठ्नुपर्ने हो कुरा थियो। साइलेन्ट भोटर जुन चाहिँ 19को टाइपको सोचेको त्यो जस्तो परिस्थिति अहिले एकदमै छैन, 100% त्यो परिस्थिति छैन 19मा जस्तो हुन्छ भन्ने कुराहरूमा। र एलायन्सलाई कसरी लिने अब यहाँनिर एउटा इस्यु भइहाल्छ नि, कस्तो हुन्छ भन्दाखेरि बिजेपीको सिम्बलमा उठ्ने बित्तिकै त होइन के अरे लोकल रिजनलिजममा त आइहाल्यो कुरा त, टिएमसीले त यहाँ त माथि छोडिदियो के अरे स्टेट इलेक्सन त, एसेम्ब्ली इलेक्सन त बिजेपीले त आफै लड्दैछ। अब बिजेपीले कसलाई विश्वास गर्ने?
यहाँनिर विश्वास गर्ने जग्गा आउनु पऱ्यो नि। अब कसलाई सपोर्ट गर्नुपर्छ कसलाई सपोर्ट गर्नु पर्दैन भन्ने कुरा आएन यहाँनिर। अब रिजनलको पार्टीलाई दिने बित्तिकै कसलाई दिने कसलाई नदिने, उनीहरूको ट्रस्ट छ कि छैन फेरि बिजेपीलाई। यसपालि त सेन्सिटिभ छ, एक एकवटा इलेक्सनको सिट इम्पोर्टेन्ट छ। यो मुभमेन्टमा चाहिँ हाम्रो मतलब बिजेपीको एउटा पोलिटिकल लिडर्सले चाहिँ कसरी काम गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा छ नि त, सेन्सिटिभ कुरा छ यहाँनिर। जुन चाहिँ वेब भन्दैछ एक्चुअली खास पब्लिक वेब चाहिँ छैन, छ कि छैन त्यो चाहिँ हेर्नु पऱ्यो नि हामीले। मिडिया वेब त छ नि, मिडिया वेब त बनाउनु सक्छ नि जसले पनि। तर मलाई जहाँसम्म लाग्छ यसपालि म एउटा के कुरा के भन्न चाहन्छु भने जनतालाई अवेर गर्न चाहन्छु। हेर्नुहोस्, हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लोकल अनि रिजनलिजममै नै हामीले बेस गर्नुपर्छ, दिनुपर्छ। हेर्नुहोस्, बिजेपीले पनि इलेक्सन लड्छ भनेखेरि हाम्रो विषयलाई लिएर लोकल रिजनल पोलिटिक्सलाई क्यारी गरेर मात्रै अगाडि जानुपर्छ, अदरवाइज बिजेपीलाई साह्रो छ हेर्नुहोस् योपालि। अनि टिएमसीले त अलरेडी त्यो प्रुभ गरिदिइसक्यो। अब त्यो भन्दाखेरि रेखा छोटाउनु बनाउनुपर्छ भन्दाखेरि त्योभन्दा लामो रेखा खिच्नु पऱ्यो नि त बिजेपीले त, रिजनलिजममै बेस गरेर गर्नुपर्छ। अनि म एउटा बिजेपीको लिडर्सहरूलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले कुन स्तरमा तपाईँले बुझेर राजनीति गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन। र अब विष्टजीलाई नै भन्नुपर्ने कुराहरू आउँदैछ, तपाईँले जुन चाहिँ हिसाबमा तपाईँले दार्जिलिङको पोलिटिक्सलाई तपाईँले बुझ्नु हुँदैछ र तपाईँले चलाउनु खोजिरहनु भएको छ, तर एक्चुअली त्यो चिजमा दार्जिलिङको पोलिटिक्स छैन। हेर्नुहोस्, हामी आम जनता हो, हामी बुझ्छौँ र मैले बिजेपीमा पनि 3-4 वर्ष सर्भ गरेको मान्छे हो। बिजेपीको स्ट्राटेजी पनि मलाई थाहा छ के कस्तो हुन्छ भन्ने कुराहरूमा। अहिले म न्युट्रल छु, तर पनि के छ भन्दाखेरि तपाईँहरूले जुन चाहिँ लेभलमा सोच्नु हुँदैछ वास्तविकता त्यो छैन। हेर्नुहोस्, तपाईँलाई चाहिँ दार्जिलिङवासीले चाहिँ हाम्रो जनआकाङ्क्षा तपाईँले बोकिदिनुहुन्छ भनेर पठाएको चिजहरू हो। हेर्नुहोस्, तर तपाईँले चाहिँ हाम्रो भोट पाएर तपाईँ आफै त्यो ठाउँमा पुग्नुभयो र तपाईँले हामी बिचमै नै फुट गर्दै हुन्छ। हेर्नुहोस्, र एउटा कुरा म तपाईँलाई कुरा के भन्न चाहन्छु भन्दाखेरि गभर्नरलाई जिटिए र जति पनि गभर्मेन्ट अपोइन्टेड एउटा के थियो होइन, तपाईँले के सुन्नुभएको थियो विषय लिएर के छ त्यसको, त्यो म्युनिसिपालिटीहरूलाई कतिवटा बेङ्गलमा डाइरेक्ट गभर्नरले उयो गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। अनि विष्टजीलाई म यही कुरा फेरि भन्न चाहन्छु, तपाईँले रिजनलिजमको सेन्सिटिभिटीलाई बुझ्नुपर्छ। तपाईँले हेर्नुहोस्, जिटिए हाम्रो एउटा शिर हो, जेसुकै होस्, अहिलेसम्मको हाम्रो आइडेन्टिटी बङ्गालमा के छ भन्दाखेरि अरू डिस्ट्रिक्ट भन्दाखेरि जिटिए छ नि त, त्यो त छुट्टै सेपरेसन एडमिनिस्ट्रेसन छ नि। यस्तो कुराहरूलाई तपाईँले एकदम नेयर गरेर बोलेर बोल्नुपर्छ बोल्दाखेरि, किनभने आइडेन्टिटी हाम्रो अलिकति पनि क्यारी गरेको छ जिटिएले। जिटिएलाई डिजल्भ गर्नु किन तपाईँलाई किन डर छ? पब्लिकले तपाईँलाई मन पराउँछ भने त पब्लिकले भोट हाल्छ नि त्यहाँनिर। यसरी हामी नेगेटिभ पोलिटिक्स गरेर होइन, पोजिटिभ पोलिटिक्समा गएर अगाडि जित्यो भने त्यो चाहिँ राम्रो रियल कुराहरू हो नि त होइन। र यसपालिको विधानसभामा म चाहिँ के भन्न चाहन्छु भने अधिकांश मान्छेले हामीले बुझ्नुपर्छ, यसपालि हामी त क्याम्पेन गर्नेवाला छौँ। कस्तो क्याम्पेन भन्दाखेरि मुद्दा हुनुपर्छ, रिजनलिजम हुनुपर्छ र हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ एकदम छिनाफाना भएको हुनुपर्छ। अनि त्यो विषय लिएर हामी काम गर्ने हो, अदरवाइज हामी उल्टा क्याम्पेन गर्छौँ फेरि हामी। नभए चाहिँ हाम्रो एउटा टिमै छ, कसलाई गर्नुपर्ने के गर्नुपर्ने यो विषयमा हामी यो हप्ताभित्रमा हाम्रो मिटिङ बस्दैछौँ, कसरी के गर्नुपर्छ भन्ने कुरा। तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि जोसुकै होस्, जुनै पार्टी होस्, जुनै पार्टीले पनि मान्छे बोल्न सक्ने मान्छे होस्, फेस भ्याल्यु होस् र उसले चाहिँ रिजनलिजमको लाई क्यारी गरेको हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो छ। बिजेपीले पनि टिकट दिँदाखेरि चाहिँ बाहिरको मान्छे ल्याएर फेरि यसपालि पनि टिकट दिन्छ भने चाहिँ बिजेपीलाई चाहिँ बन्द गराउने काम हाम्रो पनि बन्छ त्यहाँनिर। फेरि चाहिँ लोकलै क्यान्डिडेट हुनुपर्छ, हाम्रो लागि राम्रो क्यान्डिडेट हुनुपर्छ।
माने क्षेत्रीय लोकलै क्यान्डिडेट हुनुपर्छ भन्ने कुरो छ होइन। अन्त त ठिक छ, तपाईँहरूको विचार यो हो भनेदेखिको तपाईँले जिटिएको पनि कुरा निकाल्नुभयो। त्यसको मतलब बारम्बार भनिन्छ कि जिटिए चाहिँ कहीँ न कहीँ हाम्रो एसपिरेसन जुन छ, पहाडको एसपिरेसन जुन छ या छुट्टै राज्यको एसपिरेसन, यो एसपिरेसनमा सबैभन्दा ठुलो बाधक तत्त्व चाहिँ जिटिए हो माने भनेर भनिन्छ। आज तपाईँ आफै जिटिएको वकालती गरिरहनु भएको छ।
मैले जिटिएको वकालती गरेको होइन। हेर्नुहोस्, अस्ति मैले एउटा कुरा गरेँ, यो के भने जिटिए एउटा हाम्रो एडमिनिस्ट्रेसन सिस्टम छ नि त, अहिले आएर त यत्रो वर्ष त चलिरहेको छ नि त यहाँनिर त। अहिले इलेक्सनको अगाडि आएर चाहिँ किन चाहिँ डराउनु हामी, किन लोकल लेभलमा काम गरिरहेको छ नि त, कि बहाली त गरिदिनु पऱ्यो कमसेकम। अब यो टाइममा त अहिले कोड अफ कन्डक्ट लागेको छ, केही हुनेवाला छैन नि होइन, चाहे जेसुकै होस् होइन। मैले भन्नु खोजेको चाहिँ के छ भने हाम्रो के भन्छ त्यसलाई, जस्तो बेङ्गलिजम आफ्नो आफ्नो एउटा उयो छ नि त, सबैको छ नि त। हामी किन गोर्खा हामी एक हुन सक्दैनौँ? हामीले आफ्नै भित्रमा हामी खुट्टा तान्ने मात्रै काम गर्छौँ जहिले पनि।
अर्कालाई हामीले हाम्रो मान्छेलाई नै सानो देखाउनु खोज्छौँ, सानो मान्छे हाम्रै मान्छे बेकारको मान्छे हामी बिचमा फुट गर्नु खोज्छौँ नि, त्यो होइन नि। हामीले रेखा छोटो बनाउनुपर्छ भन्ने एउटा पहिल्यै हामीले पढेको हो भने तपाईँलाई थाहा छ, रेखा छोटो बनाउनु एउटा लामो रेखा कोरिदिँदा हुन्छ नि त, त्योभन्दा राम्रो अल्टरनेटिभ दिनु पऱ्यो नि त। अल्टरनेटिभ नदिकन त्यसलाई क्लोज गर्नु मिल्दैन नि यो कुरामा त।
एक्ज्याक्ट, ठिक छ, ओके। तपाईँले अघि पनि भन्नुभयो कि टिएमसीले जुन टिएमसी जुन छ है, राष्ट्रिय पार्टी पनि हो है, बङ्गालको सत्तारूढ पार्टी पनि हो, उसले पहाडको 3वटा जुन विधानसभा आसनहरू छ त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चाको निम्ति भ्याकेट माने खुल्ला छोडिदिएको छ है। त्यसको मतलब बिजेपीले पनि त्यसरी नै खुल्ला छोडिदिनुपर्छ भनेर तपाईँले भन्नुभएको हो?
एक्ज्याक्टली त्यो पनि मैले भन्नु खोजेको होइन। हेर्नुहोस्, बिजेपीले मुद्दा लड्नुपर्छ भने अब कस्तो गर्नु भने यहाँ दार्जिलिङ हिल्सको लागि स्पेसल इस्यु निकालेर त्यो इस्युमा लड्नुपर्छ। मैले बारम्बार भनेको थिएँ नि, अस्ति पिपिएसको सल्युसन भन्दै थियो, राजीवजीले भन्दै हुन्थ्यो, बिजेपीको लिडर्सहरूले भन्दै हुन्थ्यो, मैले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यसको माथि चर्चा गरौँ न, फल्स कमेन्ट पनि नदिनुहोस् तपाईँहरूले पनि कसैले पनि, होइन। र अहिले आउँदाखेरि रिजनल मुद्दालाई लिएर काम गर्नुहोस् न। मैले बिजेपी पार्टीलाई छोड्दाखेरि मैले के नभने छोडेको भन्दाखेरि मेरो एउटा तिनवटा डिमान्ड थियो बिजेपी पार्टीमा। हामीलाई सेन्ट्रलले अलग्गै हेरौँ, स्ट्याटस देऊ,
अलग्गै मिन्स डाइरेक्ट।
डाइरेक्ट हेरोस् हामीलाई, अन्त त्यसमा जतिवटा ब्लक छ त्यसलाई डिस्ट्रिक्टको कन्भर्ट गरिदेऊ, सिधै गभर्मेन्टले नदिएको छैन पार्टीले कमसेकम देऊ, हाम्रो आइडेन्टिटी बस्छ नि। अब जस्तो बेङ्गलमा हामीहरू मिटिङ गर्नु जान्छौँ, त्यहाँनिर के भन्छ भने भाषै मिल्दैन, के उनीहरूको लेखेको थियो त्यहाँ कुरा छ के भन्यो भने बुझ्दै बुझ्दैन हाम्रो लागि। स्पेसल प्याकेज धरी छैन माथिको लागि, होइन। एटलिस्ट बिजेपीले त्यो गर्नु सक्यो भने त मान्छेलाई अवेर गराउन सकिन्छ नि त। त्यो मेरो डिमान्ड थियो, त्यो पनि गर्नु नसक्ने, होइन। अब अर्गनाइजेसन अहिले हेर्नुहुन्छ भने बिजेपीको अर्गनाइजेसन कस्तो कन्डिसनमा छ, अब जति पनि मान्छेहरू अहिले आउनु भएको छ कस्तो हिसाबले आउनु भएको छ, सायदै मलाई त लाग्छ कि सबैजना टिकटको पछाडि लिएर आएको होला। अब नआउनुहोस्, आफ्नो आफ्नो खुसी हो, तर उहाँहरूले कसरी त्यसलाई क्यापिटलाइज गर्नु सक्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त, क्यापिटलाइज गर्नुपर्ने कुराहरू हो नि त। अब अर्गनाइजेसन अब कसरी चलाउनुहुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामीहरू जनता चाहिँ अवेर हुनुपर्छ। हेर्नुहोस्, चाहे जुनैसुकै पार्टी स्टेटमा होस्, हामी एकजुट छौँ भने प्रब्लम हुँदैन हामीलाई, मेरो भनाइ चाहिँ त्यो हो। तर जम्मैजना मिलौँ न एकपल्ट, मिल्दा के हुन्छ, बरु भोटै नहालेर त्यहाँ नहालिदिउँ, त्यो नै एउटा म्यान्डेट ठुलो कुरा हुन्छ सबैलाई, नोटामा भोट हालिदिउँ न बरु, त्यो राम्रो कुरा हो नि। अब यहाँ त के गर्छ भन्दाखेरि अब त एकपल्ट एमपी ल्यायो, एमएलए पनि बाहिरको ल्याउने, अब ल्यायो भने अनि पञ्चायत इलेक्सनमा पनि के त्यसै ल्याउने, म्युनिसिपालिटी इलेक्सन बाहिरको मान्छेले त हाल्ने होला नि त, पार्टीले त उनीहरूको मान्छे हाल्यो भने त, अनि हामी चाहिँ खालि भोट हाल्ने मिसिन मात्रै हो।
त्यसको मतलब तपाईँलाई यो तपाईँ यो बताउनु तपाईँ चाहनुहुन्छ कि बिजेपी एक्सेप्ट छ तर बाहिरको क्यान्डिडेट चाहिँ हामीलाई एक्सेप्ट छैन, यो भन्नु चाहनुभएको?
बिजेपीले स्ट्राटेजी क्लियर गर्नुपर्छ। मैले बारम्बार भन्दैछु, हिल्सको लागि स्ट्राटेजी क्लियर गर्नुपर्छ, अदरवाइज पहिला जस्तो भोट पाउँदैन यहाँनिर। भनाइ त्यही हो।
त्यसको त्यही त, त्यो क्लियर चाहिँ के हो, क्लियरिटी चाहिँ के चाहनु भएको तपाईँले?
रिजनलिजममा उनीहरूले के न के असुरेन्स गरेको हुनुपर्छ र कन्फर्म काम गरेको हुनुपर्छ त्यो विषय लिएर। त्यो पिपिएस हुन्छ, 11 जनजाति हुन्छ भन्ने त हामीले सुन्दै आएको कुरा हो नि, होइन। चाह्यो भने will power छ भने गर्नु सक्ने कुराहरू हो यिनीहरूको, होइन, गर्नु चाहँदैन। र अहिले पनि के गर्दैछ भने हामी चाहिँ के अरे हिल्सको जनता चाहिँ भोट त हालिहाल्छ, भइहाल्छ यिनीहरू, त्यो इल्युजनमा चाहिँ बिजेपी पनि नबस्दा हुन्छ। र जनताले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, जबसम्म हाम्रो लागि कति चाहिँ पर्खिने कुरा पनि त हामीले पनि 4-5वटा इलेक्सन त हामी पनि गरायौँ नि त, होइन? लु भन्नु त, यो पब्लिकले चाहिँ कन्सियसली यसपालि चाहिँ भोट हाल्नुपर्छ। हेर्नुहोस्, बरु भएन चाहिँ हामी नोटाको लागि क्याम्पेन गर्नुपर्छ।
ठिकै छ। तपाईँ बेसिकली चाहिँ तपाईँको भनाइ चाहिँ के हो कि यो पहाडमा है टिएमसीले खुल्ला मैदान गोजमुमोको लागि छोडिरहेको माने छोडिदिएको छ, तपाईँको बिजेपीले अहिले क्यान्डिडेट डिक्लेयर गरेको छैन। तपाईँको चाहना अथवा तपाईँको आकाङ्क्षा अथवा तपाईँको भनाइ चाहिँ के हो कि यो पहाडबाट चाहिँ कुन पार्टीको क्यान्डिडेटले जित्नुपर्छ, टिएमसीको क्यान्डिडेटले या बिजेपीको क्यान्डिडेटले? यो बेसिक को सवाल हो यो।
म तपाईँलाई अहिले भनिदिन्छु, क्लियर अहिले पनि भन्दैछु। खास कुरा चाहिँ के भन्नुहुन्छ भने हामीले न टिएमसी न बिजेपी, इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू बरु तिनीहरू जित्नुपर्छ। बरु भएन भने हामी के गर्नु भन्ने सोच्दैछु भने चाहिँ, होइन भने चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा 3टा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउने, पब्लिकले उठाउने तिनीहरूलाई।
त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले लु जितेर गए तापनि पश्चिम बङ्गालको विधानसभाको लास्ट सिटमा बस्नुपर्ने अवस्था हुन्छ है, विपक्षीको है त्यहाँ लास्ट अवस्थामा लास्ट सिटमा बस्नुपर्ने अवस्था हुन्छ। त्यहाँनिर यो यत्रो जनताले जिताएर पठाएको है, उहाँको आकाङ्क्षा सायद त्यो है त्यसरी त्यो प्रकारले जिताएर पठाएको लास्ट बेन्चमा बस्ने विधायकले सायद हाम्रो एसपिरेसनको आवाजहरू त्यहाँनिर उठाउन नसक्ला। यो तपाईँले त घाटाको सौदा गर्नुहुँदैछ।
होइन, तपाईँले अहिले जुन कुरा गर्नुहुन्छ यो कुरामा हामी यही कुरामा छौँ। जब हामीले एमएलए बनाएर पठाउँदैछौँ विधानसभा, हाम्रो कुरा रिप्रेजेन्टेटिभ पठाउँदैछौँ नि, त्यही कारण म भन्दैछु सक्षम मान्छे जानु पऱ्यो नि त्यहाँ जाँदाखेरि। जस्तो चाहे हामी जेसुकै भनौँ नि, हर्क सरले आफ्नो टाइममा आफ्नो क्यालिबर देखाएर एटलिस्ट विधानसभाभित्रमा र स्टेटभित्रमा नेसनल लेभलमा एकजना राम्रो मान्छे भनेर एउटा गोर्खाहरूमा पनि यसरी बोल्न सक्ने मान्छे रहेछ भन्ने खालको एउटा आइडेन्टिटी छोड्नुभयो उहाँले, होइन। तर यसै गरेर हामीले यसपालि क्यान्डिडेट छानौँ, जो मान्छे चाहिँ सक्षम मान्छे छ, क्लिन इमेज भएको मान्छे छानौँ हामीले, राम्रो मान्छे छानौँ, न्युट्रल मान्छे छानौँ न बरु, त्यसलाई बिजेपीमा टिकट दिनुपर्छ भने पनि त्यहाँबाट दिलायौँ, होइन भने लोकलबाट पनि हामी सल्लाह गरौँ सबैजना मिलेर, जसलाई टिकट दिँदा भनेर हुन्छ। तर रिजनलिजममा चाहिँ कुरा चाहिँ एकदम स्ट्रिक्ट बसेको हुन्छ।
ठिक छ, तपाईँ शिशिर शर्मा तपाईँ हुनुहुन्छ है, तिनजना मान्छेको नाम दिनुहोस् जो चाहिँ क्लिन इमेज भएको हो, जो चाहिँ हाम्रो पहाडको निम्ति एउटा फिट छ। तिनजना मान्छेको नाम तपाईँले दिन सक्नुहुन्छ?
त्यस्ता थुप्रै मान्छे छन् नि हाम्रोमा। एबल मान्छे भन्ने कुरामा हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ, जस्तै जेबी राई सर हुनुहुन्छ, जस्तै क्याप्टन प्रकाश हुनुहुन्छ, क्याप्टन प्रकाश मुनि सर हुनुहुन्छ, उदय कुमाईजी हुनुहुन्छ, होइन, प्रभाकर देवानजी हुनुहुन्छ, होइन। जस्तो अब एक्टिभ एमएलए क्यान्डिडेट हेर्नुहुन्छ भने हाम्रो लागि, होइन, हर्क सर जस्तो एक्टिभ मान्छे त एमएलए क्यान्डिडेट लागि फिट क्यान्डिडेट हो, एमएलए एमपीको लागि उहाँ गएर जग्गामा गएर बोलिदिनुहुन्छ, उहाँले बोल्ने एउटा क्यापेसिटी भएको मान्छे हुनुहुन्छ, होइन। त्यो अब त्यस्तै विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ नि हामीसँग। अब उहाँहरूलाई हामीले लिएर काम गर्नु सकिन्छ नि सबै कुरामा, अनि चर्चा परिचर्चा गर्न सकिन्छ नि। अब बोल्नै नसक्ने मान्छे, केही गर्नै नसक्ने मान्छे, जी हजुर गर्ने मान्छे हामीले पठायौँ भने त भोलि दिनमा त त्यही त हो सबै कुरा हो त। एटलिस्ट फाइट गर्न सक्ने मान्छे हामीले पठाउँदाखेरि जहीँ पनि पठाउनुपर्छ भने। अब यहाँको मान्छे हाम्रो के हुन्छ भन्दाखेरि बाहिरको मान्छे ल्याउँछ, इलेक्सन जिताउन्जेलसम्म जिउ हजुरी गर्छ, त्यहाँदेखि बाहिर गएछ सक्यो, उसलाई त यहाँ पक्रिन सक्दैन हामी त।
तपाईँले जतिजना व्यक्तिको नाम लिनुभयो ठिकै छ नि त, डेमोक्रेसी हो, उनीहरू आफै पनि स्वतन्त्र रूपले निर्दलीय रूपमा उनीहरू आफै पनि नोमिनेसन गर्न सक्छन्। किन बिजेपीकै बैशाखी चाहियो?
न, मैले कसैको बैशाखी त भनेको छुइनँ। तपाईँले जुन चाहिँ क्वेसन गर्दै हुन्छ मलाई, होइन, तपाईँले एमएलए हुने क्यान्डिडेट को छ, जस्तो शमशेर अलीजी हुनुहुन्छ, धारा दाजु हुनुहुन्छ, धारा सुन्दासजी हुनुहुन्छ नि उहाँहरू। उहाँ गएर उहाँहरू एउटा के अरे गएर बोलेर सक्ने एउटा हामीलाई रिप्रेजेन्टेटिभ पठाउन सक्ने मान्छे हुन सक्छ नि त। अब यही ठाउँमा मानिलिनुहोस्, अब कुरा सुनिँदैछ राजीव शर्मा कनि कसको कुराहरू, अब यहाँनिर उसलाई ल्याएर चिनाउनु एउटा कुरा हुन्छ, टाइम लाग्यो, होइन।
टाइम लाग्यो।
फेरि हामी त पक्रिने बेलामा त हामी छैनौँ नि त, त्यहाँनिर कहाँ हो कहाँ नि त। अहिले जुन चाहिँ हामीले एमपीको हामीले कुरा विगत 15 सालदेखि हामीले भोगिरहेको छौँ यो कुराहरूमा, होइन। अब अहिले पनि त्यही छ चिजहरू, तर यहाँनिर लोकल भए त हामी त पक्रिन सक्थ्यौँ नि त गएर त, लोकल इस्यु त थाहा हुन्थ्यो नि त। अहिले कति छ धोका भइरहेको छ सबैलाई, यो कुरा त सबैलाई थाहा छ नि। हामीले त्यति टाइममा भनेको यो कुराहरूमा।
अच्छा, मूल रूपमा तपाईँले भन्नुहोस्, तपाईँले यो म यो बुझ्दैछु कि बिजेपी पार्टीले अहिले अब है पहाडबाट कुनै क्यान्डिडेट अहिले उयो गरेको छैन है, माने घोषणा गरेको छैन। यो घोषणा गर्यो भनेदेखि चाहिँ यो जुन क्षेत्रीयतावाद जुन छ है, यो क्षेत्रीय एसपिरेसन जुन छ त्यसलाई उठाउन सक्ने एबल क्यान्डिडेट चाहिँ यहाँबाट दिनुपर्छ जो चाहिँ लोकल होस् भन्ने चाहनु भएको तपाईँले।
हेर्नुहोस्, अब अहिले हामी त कुनै पनि, म त कुनै पोलिटिकल पार्टीसँग पनि उयो छुइनँ, तर अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाम्रो चाहिँ हाम्रो मुद्दामा लड्नुपर्छ भन्ने कुरा हो नि, मेरो भनाइ त्यही हो। र एबल क्यान्डिडेट दिनुपर्छ जो चाहिँ क्लिन होस् अनि हाम्रै मान्छे होस्। जस्तो
यो डिमान्ड त तपाईँको बिजेपीलाई
मलाई सबै पार्टीलाई, not only BJP, सबै पार्टीलाई तपाईँहरूले क्यान्डिडेट दिँदाखेरि चाहिँ राम्रो क्यान्डिडेट दिनुहोस्, एबल क्यान्डिडेट होस्, क्लिन होस्। यसपालि चाहिँ मलाई लाग्छ कि पोलिटिकल पार्टी भन्दाखेरि क्यान्डिडेटको उसमा चाहिँ उयो होस्, इलेक्सनको फाइट होस्, क्षमतामाथि।
माने क्यान्डिडेटको क्षमतामा।
त्यही त हो नि, अभियसली हेर्नुहोस् अहिले त हुनैपर्ने कुरा त्यही छ, त्यसमा हामी फोकस गर्न खोजिरहेको छौँ। क्यान्डिडेट क्षमता हुनुपर्छ, क्लिन इमेज होस्।
अन्त्यमा
हेर्नुहोस्, अन्तमा हामीहरू अब हामीले जुन चाहिँ सोसियल इन्जिनियरको कुरा गर्दै थियौँ म तपाईँलाई लास्ट एक वर्षदेखि, हामी एकदम युद्ध स्तरमा हामी काम गरिरहेछौँ। यहाँ इन्टायर नर्थ बेङ्गलमा हामी काम गर्दैछौँ। तर अब अहिले इलेक्सनले छोपेको कारणले गर्दाखेरि हामी यसपालि अप्रत्यक्ष रूपमा यो इलेक्सनलाई हामीले पार्टिसिपेट गर्दैछौँ। इलेक्सनमा हामीले पब्लिकलाई अवेर गरिरहेछौँ। कसैको नेगेटिभ क्याम्पेन हामी गर्दैनौँ, तर वास्तविक कुरा के हो र कसरी भोट हाल्नुपर्छ भन्ने कुरामा हामीहरू त्यसमा क्याम्पेन गर्नेवाला छौँ। र भेरी सुन हाम्रो मिटिङ बस्दैछौँ। मिटिङमा सबैलाई हामीले प्रेसहरूलाई राखेर हामी बोलाउँछौँ र त्यहाँनिर बोलाउँछौँ, जनताहरूलाई पनि आह्वान गर्छौँ र यसपालि इलेक्सन हामीले कसरी पार्टिसिपेट गर्ने, के गर्ने, कसलाई उठाउने, कसलाई दिनुपर्छ, कसलाई भोट गर्नुपर्छ र कुन इस्युमा हामी बन्नुपर्छ भन्ने कुरा एउटा हामी जमर्को लिएकै छौँ। सायद बिहिबार नभए शुक्रबार हाम्रो मिटिङ हुन्छ, त्यो मिटिङमा हजुरहरूलाई बोलाउँछौँ।